बाबु निकै दिन भइसक्यो, अब त यादहरू पनि बिस्तारै बिस्तारै कम हुँदै गएको होला।
हजुर मुखिया हो भनेर म हजुरमाथि पनि हात उठाउन बाध्य हुनेछु, बुझ्नुभयो?
यसलाई त नाटक गर्न पनि यतिसम्म आउँछ कि त नेता बन्नु पर्ने मान्छे हो।
त्यो गुम्बा देवीको नाटो हो, नाटो।
बच्चा त जन्माउन दिने नै होइन नि आमा, यहाँ त सम्पत्तिको कुरा छ।
बहिनी र म चाहिँ गएर त्यो देवीको उपचार गरेर आउँछु। छोरा, त्यो देवीको त हामीले राम्रोसँग उपचार गरेर आयौँ।
बच्चालाई केही पनि भएको रहेनछ।
त्यो पापी असत्यहरूले हामी जिउँदा हुँदा हुँदा हाम्रो क्रिया गरिसके। हे भगवान, अब के हुन्छ? हामी चाहिँ यहाँ हस्पिटलमा छौँ, उता छोरा बुहारीले चाहिँ हामी मरिसक्यौँ भनेर जिउँदैमा काज क्रिया गरिसकेछन्। तिनीहरूले कुरै नबुझिकन हाम्रो अन्त्येष्टि गरेर के गर्नु खोजेको होला? छोरीको यस्तो हालत छ, मृत्युको खबरले त झन् मलाई गाह्रो बनायो।
आमा, आमा,
छोरी, छोरी, तिमी बोल्न सक्ने भयो। तिमीलाई पहिलाको भन्दा धेरै ठिक हुँदै गएको छ। मलाई खुसी लाग्यो छोरी।
अब मेरो पिर नगर्नुहोस् आमा, म बिस्तारै ठिक हुन्छु। दाइ भाउजूले जे गरे त्यसमा तपाईँ केही गुनासो नगर्नुहोस् आमा।
हुन्छ छोरी, तिमीले सबै कुरा सुनिहाल्यौ। हजार पीडा मनमा थियो, तिमी बोल्यौ छोरी, मैले सबै पीडाहरू भुले। तिमी नै मेरो खुसी हौ। यो संसारमा तिमी नै हो मेरो आफ्नो।
विदुर बाबु, हरिबाबु, हेर्दा हेर्दै दसैँ पनि लागिसक्यो है।
दसैँ आयो होइन काका, सुरु भइसक्यो। आज घटस्थापनाको दिन।
लौ, वर्ष दिनको चाड दसैँ रमाइलो गरी मनाउनु पर्छ है। मैले त दसैँलाई भनेर यी दारी कपालमा कालो सालो लाएर तयार भइसकेँ। असाध्यै खसी चाहिँ खोज्नुपर्छ है।
खसी त खोज्नुहुन्थ्यो काका, कसकोमा पाइएला त?
बिचरा विमला काकीकोमा पाइन्थ्यो पहिला त, अहिले विमला काकी पनि बित्नु भइहाल्यो।
यस्तो दसैँको रमाइलो रमझममा त्यस्तो दुःखको कुरा नगर हरिबाबु, नरमाइलो लाग्छ।
कुरामा कुरा निस्किहाल्यो काका, यस्तै रहेछ जिन्दगी।
ल जाउँ गाउँतिर, कतै न कतै त पाइएला नि कतिलो खसी। बहिनी, अस्तिको पनि बाँकी थियो क्यारे, कति भयो सबै गरेर?
120 रुपियाँ मात्रै भयो।
अहिले त धेरै ठिक भयो है छोरा, टेक्न हुने पनि भएछ।
ठिक छ
बिस्तारै बिस्तारै ठिक हुन्छ। छोरी, ए छोरी, बाहिर आइज त। आज घटस्थापनाको दिन हो, जमरा राख्नु पर्ने। छोरी चेली भएको घर सूर्य नउदाउँदै लिपपोत गर्नुपर्ने, ढिला भइसक्यो। घर लिप्ने, सरसफाइ गर्ने, तेरो त अहिलेसम्म सुरसारै छैन त छोरी।
आज घटस्थापना हो, घर लिप भन्नुभएको भए त लिपिहाल्थे नि।
यत्रो ठुली भइसकिस्, अरायो भने मात्रै काम गर्छस्, आफै जानेर काम गर्न सक्दैनस्? अब यसरी हुँदैन छोरी, बिहा गर्ने बेला भइसक्यो, अलिक व्यवहारिक हुन सिक, सबै कुरा सिक। अहिले चाहिँ घर लिप्दै गर, अनि बुइकेलतिर पनि सुगर सफा गर्दै गर है।
तपाईँहरू चाहिँ कहाँ जाने हो र?
दाइ र म हस्पिटल जान्छौँ, दाइको हात खुट्टाको प्लास्टर खोलेर पुरै चेकअप गरेर आउँछौँ। जा छोरी, भित्र दाइको हस्पिटलको कागजपत्र छ, लिएर आइज त।
हस् आमा।
आमा, अब त मलाई धेरै नै ठिक भइसक्यो। आज डाक्टरले के भन्छ कुन्नी, औषधि खाएर ब्यान्डेज फुकाएर दसैँभरि निको हुन पाए त हुन्थ्यो।
यतिका दिन भइसक्यो, अब ठिक नभएको कहिले ठिक हुन्छ? त धेरै आत्तिन्छस् के, धेरै नआत्ती।
लिनुहोस् आमा।
ए खैले ल घर राम्रोसँग हेरे छोरी, म दाइलाई हस्पिटल पुगेर आउँछु ल, लु आइज।
ल राम्रोसँग गएर आउनु।
ल ल सफा सुग्घर गर, जुत्ता सुत्ता राम्रोसँग लगाएर बस्नु।
छोरी, ए छोरी, कति भित्र मात्रै बसिरहेको छौ, सिँगार पटार सकिएन, आऊ बाहिर।
हजुर बुवा। हजुर।
आज घटस्थापनाको दिन, हिन्दूहरूको महान चाड। तिमीलाई चाहिँ यसो बजारतिर गएर राम्रा राम्रा कुराहरू किनौँ किनौँ जस्तो लाग्छ छैन? के के किन्न मन छ, जाऊ बजारतिर सपिङ गर्नलाई।
बुवालाई कसरी भन्ने भनेर सोचिरहेको थिएँ, हजुरले मेरो मनको कुरा ठ्याक्कै बुझिदिनु भयो।
आफ्नी छोरीको मनको कुरा म बुझ्दिनँ होला त? बजार एक्लै जान्छौ त?
म मेरो साथीसँग जान्छु बुवा, हामीले पहिल्यै सल्लाह गरिसकेका छौँ।
ए ठिक छ ठिक छ, ल साथीहरूसँग मिलेर जानुपर्छ। कति लान्छौ त छोरी पैसा? 2-4 लाखै लान पर्ने हो छोरीले।
दिनु न।
यहाँ अहिले 10,000 छ, नपुगेको फेरि उ गरौली है।
हस्
ल खुसी भएर किनमेल गर्ने।
ल हस् त बुवा, म चाहिँ जान्छु।
ल जाऊ जाऊ, राम्रोसँग जाऊ।
हे भगवान, म त तीन छक परिरहेको छु। विमला काकी र सरिता नानी मरे भनेर छोरा बुहारीले घरमा काजक्रिया गरेर बसेका छन्। विमला काकी र सरिता नानी उता हस्पिटलमा जिउँदै छन्, मैले आफ्नै आँखाले देखेर आएको। यो कुरा भन्दा ठिक होला कि नहोला, भनिहाले पनि कसैले विश्वास नगर्ला। के गर्ने के गर्ने, मेरो त मनले मानेन। एकचोटि त विमला काकीकोमा जान्छु।
गौरव, आज कति दिन भयो त?
आज 10 दिन भयो गोम्बा दादा।
अब त बेला भइसकेछ त, बाहुन बोलाएर विधि फुकाउँदा हुन्छ नि।
सुन्नुहोस् न, मलाई त हजुरहरूसँग एउटा कुरा सोधौँ सोधौँ मन लाग्यो, त्यही भएर आएको।
के कुरा हो देवी भाउजू, भन्नु न।
हजुरहरू तनावमा हुनुहुन्थ्यो, शोकको बेलामा के प्रश्न गर्नु भनेर मैले केही सोधिनँ। खासमा हजुरको आमा र बहिनी के भएर बित्नु भएको हो?
आमा र बहिनी गोम्बा दादाकोमा जानु भएको रहेछ।
हो, मेरैमै हुनुहुन्थ्यो। सरितालाई ठिक भएपछि घर लिएर जान्छु भनेर आउनु भएको थियो। आउँदा आउँदै खोला तर्ने बेलामा बाढी आएछ। बिचारी सरिता व्हिलचेयरमा, आमा बुढी खोलाले बगाएर लिएर गएछ।
साँच्चै खोलाले नै बगायो है?
बगाएर त मर्नुभयो, कस्तो कुरा गर्नुभएको तपाईँ?
खास कुरा भनौँ कि नभनौँ, विमला काकी र सरिता नानी हस्पिटलमै हुनुहुन्छ।
के भयो भाउजू, किन टोलाउनु भएको?
के भएको छैन गौरव बाबु, म अहिले गएँ है।
ओहो सोमे भाइ,
ओहो नमस्कार सबैलाई, नमस्कार।
नमस्कार नमस्कार।
के कति कामले आउनु हो मेरो घरमा?
के काम हुनु नि भतिज, तिम्रो घरमा तिमीलाई नै खोज्न आएको।
के काम थियो र काका, मलाई नै खोज्नु पर्ने?
तपाईँको घरमा बेच्ने बोका खसी छ त?
बोका त होइन, मसँग खसी चाहिँ छ है।
खोइ हेरौँ त कत्रो छ।
ल जाउँ न त उता हेर्न। ल हेर्नु, खसी चाहिँ यही हो है,
अनि कति हो त खसीको दाम?
18,000
राम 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 राम, यो जाबो खसीको मोल 18,000।
हो त।
महँगो भयो, धेरै नै महँगो भयो।
तपाईँ नै भन्नु त्यसको मोल कति भन्नुहुन्छ?
14,000सम्म चाहिँ मैले दिने भए।
के कुरा गर्नुभएको? 18,000 भनेको खसी 14,000मा आउँछ होला।
अब हामी धेरै गलफती नगरौँ, 15,500मा कुरा मिलाउँ बाबु।
18,000 घटी त म दिन्न खसी त। 18,000 दिएर दिनु मैले।
हे तेरी समयवती, त्यस्तो कुरा नगर्नु, हामी गाउँठाउँको मान्छे। ल 15,500 दिएँ होइन हरिबती?
हुन त हो काका, अब दसैँको मुखमा उहाँ पनि गरी खाने मान्छे। ल 500 चाहिँ थप्यो त, 16,000 फाइनल भयो।
हुन्छ हुन्छ काका, 16,000 दिँदा ठिक हुन्छ।
18,000 नदिएको अब तपाईँ गाउँ छेउको मान्छे सबै त्यो भनेपछि के गर्नु त, मान्नै पऱ्यो नि त्यो नि त 16,000।
परिहाल्यो नि चाडबाड जस्तो कुरा। ल ल काका, लिउँ काका लिउँ।
त्यही त, ल दिउँ होइन त 16,000 भयो होइन?
ल ल फुकौँ ल फुकौँ फुकौँ।
ल डन भयो नि त।
16,000 गरिदिनु काका उहाँलाई।
15,500 भनेको के गर्नु?
के गर्नु, 18,000 पनि नगर्ने गाउँ छिमेकी भनेर।
ल हेर, पैसा पनि ठिक्क 16,000 रहेछ।
बगली रे त काका, खसीले जे होस्।
बगली रीतै भयो नि। होइन पैसा मैले टन्नै राखेको थिएँ, कसले झिकालिदियो कि के गर्यो, कहाँ खर्च गरेँ दसैँको बेला।
ए ठिकै छ काका, खसी गजबको पाइयो।
ल ल ल है त,
ल त ल, एकैछिन हजुर, यो बोकाको अलिकति उस तान भित्र राखौँ है, लिएर जानु मिल्दैन नि त भित्र होइन।
ल हुन्छ अलिकति राख्नु। ल यो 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 दाम्लो खोलिदिनु, आफै खोलिदिनु, हामीले खोलेर नलैजाउँ होइन?
ल ल त हजुर, ल यहाँ खोल्नुहोस् त, ल दाम। ए मैले खोल्नु पर्ने? ए हस् त हस्।
हो काका हो।
ल त हजुर, ल दसैँ तपाईँहरूको राम्रोसँग मान्नुहोस्। अब एउटा यो त राख्नु परेको नि अब एउटा त।
ल ल काका, म
होइन मै डोर्याउँछु। ल धपाउनु तिमीहरू धपायो म
ल त हजुर, ल ल ल हजुर, ल ल ल ल हस् हस्।
ल त दाइ, ल सोमे दाइ, ल हामी गएको है त।
ए माने काका, हजुरहरूलाई त दसैँ लगाइसकेछ त।
लाग्यो नानी लाग्यो। अनि नानी तिमीलाई दसैँ लागेको छैन?
म त एक्लो मान्छे, खोइ के दसैँ लाग्ला र काका?
त्यसो भनेर कहाँ हुन्छ र देवी भाउजू, एक्लो होस् या धेरै, आखिरमा दसैँ त सबैलाई लागिहाल्छ नि।
नानी पिर चाहिँ गर्दै नगर है, वर्ष दिनमा आउने चाडमा हाँसी खुसी भएर बस्नुपर्छ।
भन्नलाई सजिलो हुन्छ काका, तर पीडा के हो भोग्नेलाई थाहा हुन्छ।
पिर नगर देवी नानी, दुःख पीडा भन्ने कुरा आउँछन् जान्छन्, यसलाई डटेर सामना गर्न जान्नुपर्छ नानी। ल त हामी अब लाग्छौँ, जाऊ।
जताततै दसैँ आयो भनेका छन्, उमङ्ग छाएको छ। आफू त एक्लो मान्छे, मनमा पीडा मात्रै छ, न त खुसी नै छ न त उमङ्ग नै छ।
पहिलाको भन्दा धेरै नै ठिक भइसक्यो त।
ठिक भयो भन्दैमा भोलि हिरो पल्टेर कुटुरु दौडिने हिँड्ने नि आमा म ठिक भएँ भनेर फेरि।
अलिअलि अझ पनि हड्डी जोडिने बाँकी होला नि आमा, जोडिन त दिनु परिहाल्यो नि।
बुढो हड्डी अलिकति गाह्रै हुन्छ क्या छोरा, बच्चाहरूको जस्तो हुँदैन।
ए मुखिया बा नमस्ते।
भाग्यमानी हुनु।
के कति कामले आउनु भएको थियो कुन्नी?
दसैँ आइसक्यो, तिम्रो अवस्था कस्तो छ? दसैँ मनाउनलाई पैसा चाहिँदैन? मलाई त तिम्रो माया लागेर आएको। तिमी त आजकल मेरो घरतिर पनि आउँदिनौ।
पैसा त कहाँ आउनु र मुखिया बा, अनि फेरि मलाई पैसा कसले दिन्छ र? पैसा माग्न जाँदाखेरि मान्छेहरू स्वार्थी हुन्छन्। पैसा र ब्याजको सट्टा पैसा होइन पैसा माग्छन्।
त्यसरी घुमाएर नभन न, मेरो मात्रै स्वार्थ होइन नि। म त तिमीलाई सम्झाउन भनेर तिम्रै घर आएको छु। मेरो पनि को छ त मलाई साथ दिने? तिम्रो पनि कोही छैन तिमीलाई माया गर्ने। त्यही भएर तिमी र म मिलौँ, गाउँलेहरू कसैले पनि थाहा नपाउने गरेर सुटुक्क बसौँ अनि माया गरौँला। देवी, कति यो एक्लो जीवन बिताउँछौ तिमीले भन त? मैले सुनेको तिम्रो पेटमा त बच्चा छ अरे नि त। तिम्रो पेटमा भएको बच्चाको भविष्यको लागि भए पनि सोच देवी, याद गर क्या तिमीले, यो बेला तिमीलाई एउटा मायाको खाँचो छ। देवी, तिमी मैले भनेको मान, तिम्रो जिन्दगी म रङ्गीन बनाइदिन्छु। तिमी जति नै तडक भडक गर न, एक हातले त ताली बज्दैन। मैले तिमीलाई सहयोग गरेपछि तिमीले पनि त मलाई खुसी बनाउनुपर्छ। देवी, म यो अन्तिमपल्ट भन्दैछु, तिमीलाई मैले राम्रो तरिकाले आफ्नो बनाउन खोज्दा मानिनौ भने म त के छ र, नराम्रो तरिका पनि त अपनाउन सक्छु।
हजुरले मलाई धम्काउनु भएको?
धम्क्याएको होइन, सबक सिकाएको, चेतावनी दिएको तिमीलाई।
मलाई तपाईँको कुनै आश, साथ र सबकको आवश्यक छैन। म जे छु त्यसैमा ठिक छु।
मुखियासँग मुखमुखे लाग्छस्?
मुखमुखे लागेको होइन मुखिया बा, हजुरको जवाफ चित्त नबुझेर मात्र बोलेको।
तिमीले मेरो कुरालाई अनर्थ सोचिछौ। मैले तिमीसँग मुखियाको व्यवहार गरेको छैन। मैले त तिमीलाई आफ्नै मायालुको जस्तो व्यवहार गरेको छु। बुझ न मेरो मायालाई।
बिन्ती छ, हजुर यहाँबाट जानुहोस्।
ठिक छ, राम्रो तरिकाले त भएन, अब मैले केही न केही त गर्नै पर्ने भयो होइन त।
नारी म हुँ नारी, नारी म हुँ नारी, नारी म हुँ नारी, नारी म हुँ नारी।
तपाईँको छोरीलाई धेरै नै ठिक भइसक्यो। म केही औषधिहरू लेखिदिन्छु, त्यसपछि तपाईँले घरमा लान सक्नुहुन्छ। तर तपाईँले पैसा चाहिँ अहिलेसम्म तिर्नु भएको रहेनछ। जाँदाखेरि चाहिँ काउन्टरमा सबै पैसा तिरेर जानु होला।
हुन्छ हस्। छोरी, तिम्रो उपचार गरियो, तिमीलाई ठिक भयो। मैले त तिमीलाई यो अवस्थामा देख्छु भनेर सोचेको पनि थिइनँ। भगवानको कृपाले तिमीलाई ठिक भयो, तिमी बोल्न सक्ने भयो। अब काउन्टरमा पैसा तिरेर जानुपर्छ छोरी।
पैसा कसरी तिर्ने होला आमा? घरमा माग्छन् भनेर हाम्रो भएको सारा सम्पत्ति खानलाई हामीलाई मरिसक्यो भने हामी त सबैको नजरमा मरिसक्यौँ। कसरी ल्याउनुहुन्छ आमा पैसा?
म कतैबाट व्यवस्था गर्छु छोरी, तिमी पिर नगर, तिमी यहीँ बस्दै गर, म गएर आउँछु। है
बुद्धत्मनोवा प्रकृति स्वभाव करोमि यत् सकलं परस्मै नारायण इति समर्तत।
ल आजबाट तपाईँको बहिनी र आमाको काज क्रिया सकियो, अब तपाईँहरू फुकाउनु भयो।
गौरव बाबु, अनि कपडा तिमीहरूले फुकाउँछौ कि बार्छौ त?
हजुर काका। 45 दिनसम्म म बार्छु काका।
ए ल राम्रो, एकदम राम्रो बाबु।
ल अब यो पिण्ड लगेर तल खोलामा सेलाएर आउनुहोस्।
ए हजुरहरू आइपुग्नु भयो त?
अँ,
अनि दाइलाई ठिक भयो त?
पलस्टर खोल्ने बित्तिकै कहाँ निको हुन्छ, हड्डी र मासु मिल्नु पर्यो। पहिलाको जस्तो सकुशल हुनलाई त टाइम लाग्छ। बेला बेलामा दुख्छ पनि, ठिक हुनलाई केही समय लाग्छ।
श्रीमानले प्लास्टर खोल्नु भएछ, अब उहाँलाई बिस्तारै ठिक हुन्छ। बैशाखीको सहाराले हिँड्न सक्नु भएछ। के गर्ने, उहाँले जुन बैशाखी टेकिरहनु भएको छ त्यो बैशाखीको सहारा म भइदिएको भए हुन्थ्यो। मैले उहाँलाई माया गर्दा, सहारा दिँदा उहाँ मसँग टाढिन खोज्नुहुन्छ। जे होस्, नराम्रो जति मलाई नै होस्, उहाँलाई सधैँ राम्रो होस्। जति दुःख पर्छ म सहन्छु, किनकि म नारी हुँ।
पोहोर सालको दसैँमा पनि कुर्ता सुरुवाल लगाएको, यो पालि पनि के कुर्ता सुरुवाल लाउनु भनेर मैले त टी-सर्ट र प्यान्ट किनेँ।
साह्रै राम्रो किनिस्, मलाई त साह्रै मन पर्यो। दसैँमा लगाएर त्यो टी सर्ट प्यान्ट मैले माग्दा मलाई पनि दे है।
भइहाल्छ नि, मैले तँलाई नदिएर कसलाई दिने? मेरो भन्नु नै सबै तेरै त हो नि।
त कति मिलनसार छेस है जानुका।
ल साथी भन्नु नै एकअर्काको सहारा त हो नि, अनि मिलनसार हुँदैन त?
तँलाई लुगा फाटो किनिदिएन भन्ने कुरो चिन्ता पर्यो होला होइन? चिन्ता नगर, चिन्ता नगर, तँलाई पनि रहर होला राम्रा राम्रा लुगा लगाएर चाहिँ गाउँमा टिका लाउन जाने होइन? ल तँलाई लिएर जान्छु म बजारमा, तैँले भने जस्तो लुगा किनेर तँलाई चिटिक्क दुला जस्तो बनाएर छोड्छु यसपालि दसैँमा है। ठिक छ। ल भाग्यमानी हुनु नानी। आइपुगिछौ त छोरी?
अँ आइपुग्यौँ बुवा।
सपिङ कस्तो भयो त छोरी?
राम्रो भयो बुवा। अनि हजुरले लाउने जस्तै कमिज सुरुवाल पनि बजारमा रहेछ, मलाई त मन पर्यो। यी मैले हजुरको लागि पनि ल्याइदिएको छु।
हैत्तेरिका, मलाई किन ल्याउनु पर्थ्यो छोरी, मसँग त प्रशस्तै छ नि त।
पर्छ के पर्छ बुवा, अब मैले ल्याइदिइसकेँ, अब हजुरको छोरीलाई मन परेको चिज हजुरलाई मन पर्दैन होला त।
ल छोरी भित्र गएर खाजा खाऊ, साथीलाई पनि मिठो मिठो खाजा खुवाऊ है। ल ठिक छ। 90 बाबु तँ त फेरि झोक्राइस् त बा, के तँलाई बिहा गर्न मन लागेको हो?
होइन बुबा।
ठिक छ, ल उठेर अब झ्यारक जुरुक उठेर सरसफाइतिर लाग।
हस् बुबा, हुन्छ, सबै सफा गर्छु।
बसिराख्ने होइन त्यो, सुत्केरी आइमाई जस्तो बसिरहेको रहेछ।
हस्, हुन्छ बुबा,
जा काममा।
हुन्छ बुबा, म सबै सफा गर्छु।
म यत्रो बुढो भएर पनि यति फुर्तिलो छु कि मै गरौँ काम? बजियाहरू नभनी त मान्दै मान्दैनन् त।
बहिनी, हाम्रो बिल कति भयो?
हजुर, नाम के होला भन्नु त?
सरिता छेत्री।
सरिता छेत्रीको
हजुर,
2 लाख रुपियाँ भयो दिदी।
त्यत्रो भयो?
हजुर, अनि अपरेसनहरू औषधिहरू गर्दाखेरि ल यहाँ 2 लाख रुपियाँ छ। बिचमा त्यस्तो केही समस्या पऱ्यो भने चाहिँ आउँदै गर्नु है।
हुन्छ,
सरितालाई केही भयो भने बिचमा त्यस्तो त्यहाँ फोन नम्बरहरू पनि छ हाम्रो है।
ए हुन्छ हुन्छ, हवस् त।
ल नमस्कार।
छोरी, मैले काउन्टरमा पैसा तिरेर आएँ, डिस्चार्ज भयो, अब हामी जाँदा हुन्छ अरे।
आमा, पैसा कति लाग्यो नि?
2 लाख लाग्यो छोरी।
आमा, त्यति धेरै पैसा कहाँबाट ल्याउनु भयो? भन्नु न आमा, कहाँबाट ल्याउनु भयो त्यत्रो पैसा?
मलाई नसोध छोरी, पैसा कहाँबाट ल्याउनु भयो भनेर। आफ्नो छोरी बिरामी हुँदाखेरि एउटी आमाले जहाँबाट पनि ल्याउँछ नि पैसा। अब हामी जाउँ। बिस्तारो बिस्तारो छोरी।
ल सरिताजी, टाइममै ओखती खानुहोस्, 15 दिनपछि एकचोटि फलोअपको लागि आउनुहोस्।
हुन्छ डाक्टर साहब, हुन्छ, हस् हस्। ल बिस्तारो है छोरी, बिस्तारो। ल
आमा, अब हामी कहाँ जाने? हामी त सबैको नजरमा मरिसक्यौँ आमा।
खोइ कहाँ जाने कहाँ जाने छोरी, अब घरमा जाउँ भने मरिसके भनेर काज क्रिया पनि गरिसकेछन्, अन्त जाने ठाउँै छैन।